यो सिक्किम गोले साहबको मात्रै होइन, यो सिक्किम गोले साहबको मात्रै होइन, यो सिक्किम सबैको हो। यो सिक्किम धनीको मात्रै होइन, यो सिक्किम सिक्किमे जनताको हो। केपेबल मन्त्री हुँदा हुँदै उसको त्यो छोरालाई त्यहाँ राखेको छ। त्यो बिचरा ढुङ्गेल साहब त नामको मात्रै हो। कस्तो सलाम, उसलाई कस्तो अप्ठ्यारो हुन्छ होला नि। पैसा अब मन्त्री छ, पैसा बाँड्ने हक छैन। अब सर यो मेडिकल एड दिनुहोस् न, ग्रान्ट दिनुहोस् न भन्दा उसले के भन्छ? अब बोल्नै सक्दैन भाइ, यता यता लान्छ उता के कुनै के भन्ने बजार भन्छ भने अन्त त्यो प्राइभेट सेक्रेटरी पिउन आउँछ अरे, यहाँ भाइलाई त त्यहाँदेखि चाहिँ अन्त प्राइभेट सेक्रेटरीले भन्दो रहेछ, भाइ गोले साहबको छोरा छ नि, उहाँलाई भेट्नुपर्छ, उहाँले पैसा दिन्छ। किन सर? होइन, उहाँ पैसाको जिम्मा चाहिँ उहाँको नि त, उहाँको हातमा छ। यहाँ चाहिँ देखाउने मात्रै हो, गर्ने उता छ। मन्त्री चाहिँ यहाँ हो ढुङ्गेल साहब, तर काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसो भनेपछि अन्त जान्छ। अझै पनि पवन चामलिङ राजनीतिमा छ, अझै पनि पवन चामलिङले मैदान छोडेको छैन। सिक्किममा फेरि हल्ला पिट्छ उसले, ठुलो गरेछ। अहिले बङ्गालको, दार्जिलिङ, कालिम्पोङको, डुवर्सको जम्मै मान्छे सिक्किममा ट्रिटमेन्ट गर्न आउँछ भन्दा फेरि हावा पिट्छ क्या। जम्मै बङ्गालकै मान्छे ट्रिटमेन्ट गर्न आउँदै थियो उनीहरू चाहिँ। त्यो सिलगढीमा चाहिँ किन त्यो फेरि अहिले एउटा के खोलेको छ उसले, अहिले हालमै जस्तै खोलेको छ दिल्लीमा, सिलगढीमा। र यस्तो प्रकारले यति साह्रो जनतालाई टर्चर छ। अब बिमारीको पैसा छोराले बाँड्छ, यो अचम्म हो। यो सिक्किम गभर्मेन्टलाई चाहिँ यसले त प्राइभेट प्रपर्टी बनायो। हेल्थ डिपार्टमेन्ट त्यो मन्त्री छ, अब त्यो मन्त्री कम्ती राम्रो छ हेर्नुहोस् त, जीटी ढुङ्गेल इन्जिनियर मान्छे, जान्ने मान्छे, राम्रो, मैले एमएलए बनाएको, मैले मन पराएको मान्छे हो जीटी ढुङ्गेल। मैले सेफ्टी राखेर मैले उठ्दिनँ भन्दै, होइन उठाऊ तपाईँ त्यस्तो राम्रो मान्छे हुनुपर्छ भनेर मन्त्री बनाइदिएको, के अरे एमएलए बनाएको, सरकार भएन, उहाँ उता लाग्यो। त्यस्तो केपेबल मन्त्री हुँदा हुँदै उसको त्यो छोरालाई त्यहाँ राखेको छ। त्यो बिचरा ढुङ्गेल साहब त नामको मात्रै हो। कस्तो सलाम, उसलाई कस्तो अप्ठ्यारो हुन्छ होला नि। पैसा अब मन्त्री छ, पैसा बाँड्ने हक छैन। अब सर यो मेडिकल एड दिनुहोस् न, ग्रान्ट दिनुहोस् न भन्दा उसले के भन्छ? अब बोल्नै सक्दैन, मन्त्री हो, बोल्नु सक्दैन। एकछिनमा त्यसको त्यो कोही चपरासीहरू कोही बोलाएर भन्छ, पिएस प्राइभेट सेक्रेटरीले भन्छ अरे, भाइ यता यता लान्छ उता के कुनै के भन्ने बजार भन्छ भने अन्त त्यो प्राइभेट सेक्रेटरी पिउन आउँछ अरे, यहाँ भाइलाई त त्यहाँदेखि चाहिँ अन्त प्राइभेट सेक्रेटरीले भन्दो रहेछ, भाइ गोले साहबको छोरा छ नि, उहाँलाई भेट्नुपर्छ, उहाँले पैसा दिन्छ। किन सर? होइन, उहाँ पैसाको जिम्मा चाहिँ उहाँको नि त, उहाँको हातमा छ। यहाँ चाहिँ देखाउने मात्रै हो, गर्ने उता छ। मन्त्री चाहिँ यहाँ हो ढुङ्गेल साहब, तर काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसो भनेपछि अन्त जान्छ। त्यसो भन्नाले हेल्थ डिपार्टमेन्ट यति साह्रो मान्छेले दुःख पाउँदैछ, हे भगवान् के भन्नु यो। गाउँले जनता बिमारी मान्छे त्यो पैसा खोज्दा खोज्दै, पार्टी बताउँदा बताउँदै, पार्टीको मेम्बरसिप लिँदा लिँदै, सिएम भेट्दा भेट्दै, मन्त्री एमएलए त्यसको सिएलसी बिएलसीको रिकमेन्ड गराउँदा गर्दै घरमा बिमारी साह्रो भएर बित्छ, पैसा पाउँदैन। फेरि पैसा पाउँदाखेरि त्यो अब सिएम साहबको छोरा पनि अब डिपार्टमेन्ट त सिएमै हो, हेल्थको त सिएमै हो नि त छोरा पनि, अन्त उहाँ पनि सिएमै हो। अन्त उहाँले चाहिँ फेरि भन्छ अरे, अब सबलाई म एकदम राम्रो गर्छु भन्दै भन्छ अरे। त्यहाँदेखि बल्ल बल्ल भेट्यो भने चाहिँ त्यहाँदेखि उसले के भन्छ, कुन पार्टीको के थरी कुन चाहिँ जातको सबै हेरेर चाहिँ उसको त पुरा तपाईँको बिहा गर्दाखेरि केटी र केटाको टिप मिलाउँछ नि, चिना मिलाउँछ नि, त्यस्तो जम्मै मिलाउनु पर्दछ गराहरू जस्तो नि मिलाएर कता जोगिनी छ, कता कुनै के छ, शनि ग्रह छ, कुन कुन चाहिँ साइडमा जन्मेको भन्ने जस्तो नि सबै जात मिलाएपछि मात्रै त्यहाँदेखि चाहिँ अब चाहिँ टिप मिलाएको जस्तो गरेर चाहिँ उसले चाहिँ पार्टी जात हेरेर जात र पार्टी छ भने अलिक बेसी, अब 1 लाखसम्म, अब पार्टी जात केही मिलेन भनेदेखि चाहिँ 50, 25 दिँदो रहेछ, त्यस्तो रहेछ। अब यो कस्तो सरकार आयो यो? यति बेला त माथि स्वर्गमा एरिस्टोटल पनि रुँदै होला नि, कस्तो खालको दर्शन बनायो मैले यो डेमोक्रेसी भने, ए बिगारिछु भन्दै होला सिक्किममा हेर्दा। अब्राहम लिङ्कन रुँदै होला है माथि, रुँदै होला माथि, हाम्रो गान्धी बुढो पनि रुँदै होला गान्धी माथि रुँदै होला। यो सिक्किमको दशा देखेर नि के देखेर के हो यस्तो भन्दै त्यस्तो हालत। र यो प्रकारले हेल्थमा साह्रै मान्छे दुःख पाए। फेरि अहिले हेल्थको अस्पताल बन्दैछ, फेरि ठुलो ठुलो बन्दैछ अस्पतालहरू, आम्मामामामा, त्यो अहिले भन्छु। अर्को हेल्थमा साह्रै अहिले चाहिँ सिक्किमको यो जुन चाहिँ गभर्मेन्ट छ यो चाहिँ मान्छेलाई जाति बनाउने होइन, मान्छेलाई चाहिँ दुःख दिएर मार्ने, टर्चर गर्ने डिपार्टमेन्ट भएको छ। टर्चरै टर्चर, प्रत्येक जहाँ गयो टर्चर, त्यस्तो खालको हेल्थ डिपार्टमेन्ट आज टर्चर डिपार्टमेन्ट भएको छ। जनतालाई यति साह्रो दुःख छ, तकलिफ छ। र आज म तपाईँलाई भनिरहेको छु, अघि हाम्रो हेमन्त दाहाल साहबको भाषण सुन्नु होला। अब हामी सिक्किमे जनताको जिम्मा लिन्छौँ, कोही जनता चिन्ता गर्नु पर्दैन। गरिब दुखी जनताको, सिक्किमे जनताको, अन्यमा परेको जनताको हामी जिम्मा लिन्छौँ। यो सिक्किम गोले साहबको मात्रै होइन, यो सिक्किम गोले साहबको मात्रै होइन, यो सिक्किम सबैको हो। यो सिक्किम धनीको मात्रै होइन, यो सिक्किम सिक्किमे जनताको हो। यो सिक्किममा सबैको बराबरी अधिकार छ, बराबरी हक छ, किनभने सिक्किमे जनता सिक्किमको मालिक हो। त्यस कारणले सिक्किमे जनताले यो कुरा मन राख्नु र कोही डराउने काम छैन। तपाईँको साथमा हामी छौँ। अझै पनि पवन चामलिङ राजनीतिमा छ, अझै पनि पवन चामलिङले मैदान छोडेको छैन। पवन चामलिङ खालि बिसाएको मात्रै छ, किनभने मैले राजनीतिबाट रिटायर लिएको छुइनँ, रिटायरमेन्ट लिएको छुइनँ। त्यस कारणले सिक्किमे जनता ढुक्क हुनुहोस्, भरोसा गर्नुहोस्। अझै पनि हाम्रो अन्तिम आशा, अन्तिम भरोसा हाम्रो पवन चामलिङ छ। सिक्किम र सिक्किमे जनतालाई धोका नदिने आज पनि पवन चामलिङ छ। सिक्किमको गरिब दुखीलाई न्याय र सम्मान दिने पवन चामलिङ हाम्रो छ भनेर तपाईँहरू ढुक्क बस्नुहोस्।